युजरबाट फाइल रिड गर्ने हैन। जस्तो हामीले कुनै कामहरू कहिले काम गर्दै जाँदा हामीले के गर्नुपर्छ भने युजरबाट फाइल पाथहरू रिड गर्नुपर्छ हैन। फाइल पाथ रिड गर्ने भनेको हाम्रो दुईटा तरिका छन्, मेजर तरिकाहरू भनेको। एउटा भनेको पाथै डिफाइन गरिदिने, जस्तो मैले एउटा देखाउँछु हैन, import pandas as pd हैन। त्यसपछि मैले के गर्छु, पान्डाज इम्पोर्ट गरिसकेपछि मैले के गर्न सक्छु भने pd dot read CSV हैन। त्यसपछि मैले यहाँनिर के गर्न सक्छु भने मैले कुनै पनि फाइलको पाथहरू यहाँनिर ल्याएर मैले राख्न सक्छु हैन। एउटा मैले सुरुमा डेस्कटपमा एउटा कुनै मेरो डेस्कटपको पाथ लिएँ, एउटा डेस्कटप पाथ लिएँ हैन, कन्ट्रोल सी गरेँ। त्यसबाट मैले गएर त्यसपछि यहाँनिर जान्छु, कन्ट्रोल सी गरिसकेपछि मैले डेस्कटपको पाथ यहाँनिर पेस्ट गरेँ। तर मलाई यहाँनिर डबल ब्याकस्ल्यास चाहिन्छ हैन फाइलको पाथ रिड गर्नलाई। त्यसपछि भनेको मेरो डेस्कटपमा भएको CSV file भनेको यो छ हैन, यसको भनेको यो फाइलको पनि नेम कपी गरेँ मैले, कन्ट्रोल सी गरेँ। अब फेरि यहाँनिर जान्छु म, यसमा पेस्ट गरिदिन्छु मेरो त्यो फाइलको पाथको नेम .csv होइन, मेरो फाइलको पाथ। अब यसलाई चाहिँ के गर्छु मैले इन्टर गरिसकेपछि मेरो फाइल चाहिँ त्यसमा भएको डाटाहरू के गर्छ यसले सजिलै रिड गरिदिन्छ हैन। तर मलाई त अब सधैँ यो पाथ मेरो पाथ यही मात्र हुन्छ भन्ने त छैन नि। अब हरेकचोटि मैले काम गर्दा चाहिँ के गर्ने, युजरसँग पाथ माग्न सक्ने खालको होस् हैन, मेरो फाइलले नै युजरलाई आफै फाइल खोज्न दियोस् हैन। त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने अर्को तरिका, सुरुमा त भनेको यो PyQt5 को ट्युटोरियल भएकोले गर्दाखेरि यसमा चाहिँ के गर्न सक्छौँ हामीले, यो युजर इनपुटसँग चाहिँ हामीले के गर्न सक्छौँ भने हैन यो लाइब्रेरी इम्पोर्ट गर्न सक्छौँ। लाइब्रेरी इम्पोर्ट गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि यो फाइल नेम एउटा कुनै लाइब्रेरी इम्पोर्ट गरेँ त्यसपछि हैन, सरी यसमा मैले कपी गरेँ यसलाई कन्ट्रोल सी गरेँ, यसमा पेस्ट गरेँ हैन। यसमा पेस्ट गरेँ भनिसकेपछि यसले भने यसको काम भनेको के हो भने फाइल नेमले चाहिँ के गर्छ भने गेट ओपन फाइल नेम भन्ने छ हैन, यसले चाहिँ फाइलको पाथहरू यसैले रिड गर्छ हैन। अनि नन भनेको चाहिँ मैले कुनै फङ्सनभित्र डिफाइन गरिरहेको छुइनँ, फङ्सनभित्र डिफाइन गरेर मैले यसमा सेल्फ राख्थेँ हैन। त्यो भइसकेपछि अब भनेको ओपन फाइलमा छ हैन, ओपन फाइल छ। अब यसमा चाहिँ मेरो के ओपन फाइल भनेको म अहिले देखाउँछु हैन। त्यसपछि भनेको होम भनेको चाहिँ मेरो के हो भने जहिले पनि यसलाई मैले इन्टर गर्दाखेरि यसलाई सी ड्राइभमा जम्प गरोस् भनेर होम राखेको भयो हैन। यसलाई मैले के गर्न सक्छु, इन्टर गर्न सक्छु। यो इन्टर गरिसकेपछि यसले चाहिँ के गर्छ भने मेरो फाइल पाथ चाहिँ रिड गरिदिन्छ हैन। फाइल पाथ अब यसले के गर्छ सजिलै रिड गरिदिन्छ। अब के रिड गर्छ भन्दा पनि उसले रिड गर्ने ठाउँ दिन्छ हैन। जसरी हामीले सफ्टवेयरहरूमा सिक्छौँ हामीले हैन, केटिपी यो डाटा छ हैन, यो डाटालाई मैले रिड गर्न सक्छु हैन। यो के गर्यो यसले मेरो फाइल नेम मात्रै रिड गरिरहेको छ, त्यसले मेरो डाटाहरू केही पनि रिड गरिरहेको छैन, फाइल नेम मात्रै, जस्ट फाइल नेम मात्रै रिड गरिरहेको छ। अब यो फाइल नेमबाट मैले के गर्न सक्छु, मैले पाथ त निकाल्न पऱ्यो नि हैन। पाथ निकाल्नको लागि मैले के गर्नु पऱ्यो हैन, सुरुमा फाइल टाइप हेरौँ हैन। टाइप केमा हुन्छ मेरो यो मैले रिड गरेको फाइल भनेको फाइल नेम भनेको मैले अहिले रिड गरेको फाइल पाथ थियो, यो भनेको मेरो टपल फर्मेटमा हुन्छ हैन, टपलमा हुन्छ। अब यो टपल भनेको चाहिँ यो टपल भनेको भन्ने चिजलाई चाहिँ मैले सिधै स्ट्रिङ एजुम स्ट्रिङ जस्तो होइन यो चाहिँ हैन। यो चाहिँ कस्तो हुन्छ भने एउटा लिस्ट जस्तो हो भनौँ यसलाई अहिलेलाई हैन, जसमा चाहिँ मल्टिपल आइटम्सहरू हुन्छन् हैन, मल्टिपल टेक्स्टहरू यसलाई चाहिँ के भन्छ स्टोर गरेर राखेको हुन्छ हैन। अब यसमा चाहिँ के हुन्छ भने जस्तो मैले हेर्न सक्छु हैन, मेरो भनेको फाइल नेम छ हैन, फाइल नेम 0 गरेँ भने फाइल नेम भनेको सुरुमा फाइल नेमलाई प्रिन्ट गरेर हेरौँ के छ फाइल नेम भनेको हैन। फाइल नेम भनेको यसले यस्तो पाथहरू, यो पुरै पाथहरू छ, यसमा भनेको यहाँसम्म कमा छ, एउटा भनेको फर्स्टको भनेको एउटा यहाँनिर छ, त्यसपछि भनेको सेकेन्डमा भनेको अल फाइल्स छ हैन, त्यसपछि भनेको सेकेन्डमा अल फाइल्स छ। अब मलाई त चाहिने त फर्स्ट मात्रै हो नि त हैन, फर्स्टलाई मात्रै मैले निकाल्न सक्छु हैन। अब फर्स्टलाई मात्रै कसरी निकाल्ने भने मैले कुनै एउटा टी भन्ने भेरिएबल दिएँ हैन, टी भन्ने भेरिएबलमा यसको फर्स्ट पाथलाई मात्रै स्टोर गर्छु भनेपछि फाइल नेमको 0 हैन, 0 1 हुन्छ नि, पाइथनमा जहिले पनि 0बाट स्टार्ट हुन्छ काउन्टिङ हैन। मैले यो कमाभन्दा अगाडिको भनेको मेरो 0 1 2 पछाडि कमा हुँदै गइसकेपछि त्यसरी जान्छ भने मेरो फर्स्ट भनेको 0 हुन्छ। 0 भइसकेपछि यहाँबाट के हुन्छ, मेरो पाथ चाहिँ के गर्यो यसले रिड गरिदियो हैन। अब यो त मेरो केमा छ, यो अगाडिको यसले अगाडिको आइटम मात्रै यति मात्रै रिड गरिदियो यसले हैन। तर मेरो पाइथनले लिने त यो टाइपको स्ल्यास त होइन नि त, पाइथनले लिने भनेको डबल ब्याक स्ल्यास हो हैन। त्यो भएकोले गर्दा चाहिँ मेरो के छ भने यसमा चाहिँ मैले के गर्छु, यसलाई यहीँनिर कोड छ मेरो, यसलाई कपी गरेर यहाँ पेस्ट गर्छु मैले अहिले हैन। यसमा मैले पेस्ट गर्न सक्छु। मेरो x1 भन्ने थियो अघि, अहिलेलाई टी भन्ने बनाएको छु मैले हैन। यसमा टी भन्ने छ मेरो, टी भन्नेलाई चाहिँ मैले टी टेक्स्टमा यो चिजलाई यो चिजले रिप्लेस गर भनेर भने हैन। अब यो चिजलाई यो चिजले रिप्लेस गर भनेर भनिसकेपछि रिड पाथ भन्ने मेरो एउटा फाइल बनाएँ मैले हैन। त्यो रिड पाथ भन्ने भेरिएबल बनाएँ, त्यो रिड पाथभित्र चाहिँ मेरो के छ यो चिज आएर बस्यो हैन। अब यसलाई रिड पाथलाई फेरि रिड गरौँ हैन, अन्डरस्कोर पाथलाई रिड पाथलाई हेऱ्यो भने अब यसले के गरिदियो भने मेरो जस्तो उसले रिड गर्ने फर्मेटमा थियो होइन, यस्तो स्ल्यास थियो, त्यसलाई के गरिदियो यसले डबल ब्याक स्ल्यासमा कन्भर्ट गरिदियो। अब यो डबल ब्याक स्ल्यासलाई मैले सजिलै रिड गर्न सक्छु। अब pd.read_csv_csv, त्यसपछि मैले के दिन सक्छु, read underscore path होइन, read underscore path दिन सक्छु। यसले गर्यो भने मेरो त्यही फाइल नै रिड गरिदिन्छ होइन। अब यसले चाहिँ के गर्ने भयो भने मैले एकचोटि यति चिज एकचोटि डिफाइन गरिदिएँ भने होइन, त्यसलाई मैले चाहिँ फेरि फेरि त्यो चिजहरूलाई डिफाइन गरिरहनु पर्दैन होइन। एकचोटि डिफाइन गरिसकेपछि अब मैले के गर्छु, उसले युजरको फाइलहरूलाई सधैँ काम अटोमेटिक रिड गर्ने भयो नि त होइन। त्यो फाइल फर्मेटहरू उसले आफैले अब यति कोड गरिदिइसकेपछि भनेको सुरुमा फाइल ओपन गर्न लाउँछ, त्यसपछि भनेको फाइलको नामको फर्स्ट उसलाई सेलेक्ट गर्छ, त्यसपछि भनेको यसलाई सेलेक्ट गर्छ, त्यसपछि भनेको अब मैले यहाँनिर के गर्न सक्छु, मैले त्यो चिजहरूलाई चाहिँ मैले के गर्न सक्छु भने यहाँनिर रिड गर्न सक्छु सजिलै। अब मेरो यो पान्डाले चाहिँ के गर्छ, पान्डाले यो रिड सिएसभी फाइल रिड गर्नु पऱ्यो भने चाहिँ अब जस्तोसुकै रिड पाथलाई पनि जुनसुकै ठाउँमा भए पनि उसले अटोमेटिक यो गर्ने भयो नि त होइन। मलाई हरेकचोटि फाइल पाथ कपी गरेर लिएर आएर यहाँ पेस्ट गरिरहनु पर्दैन। जसरी युजरले फाइल अटोमेटिक सेलेक्ट गर्न सक्छ, किनभने हामीले अब एप्लिकेसन डेभलप गर्छौँ भने एप्लिकेसनमा त्यो युजरलाई फाइल पाथहरू कपी गरेर हाल भन्ने भन्दा पनि यसरी युजर अब्जेक्ट ओरिएन्टेड हामीले काम गर्न दियौँ भने युजरहरूलाई सजिलो हुन्छ होइन। त्यो भएकोले गर्दा चाहिँ यो एकदमै इम्पोर्टेन्ट हुनसक्छ हाम्रो लागि।